गाइस, यसले चाहिँ सिलाइ राम्ररी गरिराखेको छैन, के भयो एकचोटि हेरौँ है त गाइस। ओके, यस्तो गरेर गर्नुहोला। त्यसपछि सिलाइ गरेर हेरौँ है त, ट्राई हानौँ है त गाइस। ल यस्तो हुन्छ है, सिलाउँदै सिलाउँदैन। अर्को कपडामा ट्राई गरौँ। अर्को कपडामा ट्राई गरौँ है त गाइस। ल यहाँ पनि अलिकति सिलाइ गर्यो, त्यसपछि छोडिसक्यो, देख्न सक्नुहुन्छ गाइस। प्रब्लम चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। थोरै सिलाइ गर्यो अनि छोडेको छ सबै। ओके, यस्तो केस तपाईहरुको पनि मेसिनमा यस्तो भइरहेको छ भने चाहिँ कहिलेकाहीँ यो सियोको पनि प्रब्लम हुनसक्छ गाइस, यो निडलको पनि प्रब्लम हुनसक्छ, कहिलेकाहीँ सियोको पनि प्रब्लम हुनसक्छ। यो खोलेर मिलाउनु होला, खोलेर मिलाउनु होला, नत्र चेन्ज गर्नु होला, चेन्ज गरेर पनि हेर्नु होला। म चेन्ज गर्छु, चेन्ज गरेर म हेर्छु गाइस। अर्को छ मसँग पनि एक्स्ट्रा, यहाँ एक्स्ट्रा पनि हुन्छ एउटा गाइस। चेन्ज गरेर हेरौँ अर्को लाएर। टाइट गरिदिनु होला, यहाँ टक्कै मिलाएर यसरी मिलाएर टाइट गरिदिनु होला। अब फेरि ट्राई गरौँ है त गाइस।
ल अघिको सिलाइ यहाँ छ, अब अर्को सिलाइ यताबाट गरौँ न त, यताबाट गरेर देखाउँछु। ल गाइस फाइनली सिलाइ चाहिँ गर्यो, अलिअलि छोडेको छ, यहाँ पनि एक ठाउँ चाहिँ छोड्यो है। यसलाई फेरि ट्राई गरौँ, अझै सियो राम्ररी मिलेन रहेछ। सिलाइ गर्यो, फेरि थोरै छोडेको छ। यो सियोलाई फेरि एकचोटि राम्ररी मिलाउनु होला गाइस, खोलेर खोल्नु होला अनि मासतिर यसरी प्रेस गरेर मजाले त्यसपछि टाइट गरिदिनु होला गाइस। ओके, टाइट गरिदिनु होला। यहाँ पनि धेरै टाइट नगर्नु होला, ठिक्क राख्नु होला गाइस। ओके, अब ट्राई गरौँ फेरि। अहिले चाहिँ दामी सिलाइ गरेर गाइस देख्न सक्नुहुन्छ। वाउ। ओके, कहिलेकाहीँ सियोको पनि प्रब्लम हुनसक्छ गाइस, चेन्ज गरेर हेर्नु होला। कहिलेकाहीँ सियो पनि नमिलेको हुनसक्छ, त्यसलाई मिलाएर हेर्नु होला। ओके, त्यसलाई यहाँबाट तानिदिनु होला अनि यहाँ यो धागो चाहिँ मुनिपट्टिबाट यसरी तानिदिनु होला अनि यो यसरी फुस्किँदैन है गाइस, टाइट हुन्छ। ओके, यसमा पनि ट्राई हान्नु है त। फर्स्टमा यसमा सिलाइ गरेको थिएन। यो थिच्दाखेरि मजाले थिच्नु होला गाइस, बिस्तारै थिच्नुभयो भने फेरि धागो छोड्ने सम्भावना, सिलाइ गर्दैन है। ओके, थिच्दाखेरि मजाले थिच्नु होला। ल, यहाँ पनि सिलाइ गरे देख्न सक्नुहुन्छ गाइस, एकदम मजाले। यसरी सिलाइ है। ल, यो मेसिनले चाहिँ सानो सानो थोरै थोरै सिउनीहरू उक्तेको थोरै थोरै फाटेको ठाउँमा सिलाउन मिल्छ गाइस, एकदम सजिलो। मलाई चाहिँ मन पर्यो है। मजाले थिच्नु होला सिलाइ गर्दा चाहिँ यसरी। ओके, मोबाइल दामी सिलाइ गरे है, देख्न सक्नुहुन्छ गाइस। ओके, जिन्सहरू पनि सिलाउँछ यसले, जिन्सहरू पनि सिलाउँछ, सिलाउन सक्छ जिन्सलाई पनि। नर्मल कपडाहरू सिलाउँछ गाइस, देख्न सक्नुहुन्छ है एकदम मजाले। ओके, ल गाइस, आजको भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला गाइस। ओके।